हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जेठो झोरले।
किरिसका गाना सुनेका।
सुनेका किरिसका गाना सुनेका।
किरिसका ल बेटा दिल नदिया।
बल्ल म बेटाले भनेको सुनेर पछि हेरेँ त्यसको भिडियो।
ल ल गानु त, गाउनु त, गाउनु त, के अरे के अरे
किरिसका गाना सुनेका।
क्रिसका गाना सुनेका अरे है साथीहरू। हामी फेरि जाँदैछौँ आज मजाले घाम ताप्दै बजार जाँदै।
बल्ल अलिकति ऊ भयो यार, किन यस्तो गर्छ क्या आज?
एउटा मान्छे आज लुक्दैछ, किन लुक्दैछ भन्ने कुरा हामीलाई मात्र थाहा छ, तपाईँहरूलाई थाहा छैन।
त देखिन सकिन्छ, देख्न सकिन्छ।
प्रष्ट पारेर देख्न सकिन्छ।
ए हामीलाई त देखा, सबैले देखेकै हो के स्वाद भइगयो काट्यो।
तिम्रो नाक छेउनेर के भएको त नानी?
यो भन्न मिल्दैन, भन्न मिल्दैन।
ए भन्नु मिल्दैन। फोनमा कसैले के गरे जस्तो लाग्यो, शङ्का र उपशङ्का सिर्जना भइरहेको छ म।
आवेशमा आएर
आपसमा आएर यता गर्छु भन्दा उता गर्छु भा जस्तो छ है यहाँ नाकतिर।
आफूलाई असर पर्ने गरेर त नगर्नु।
तँले बोल्नु पाएर जे पाए नबोल है।
आफूलाई असर पर्ने काम जिन्दगीमा गर्नुहुन्न नानी। त्यो यहाँ यस्तो गरी गरी जे पनि भन्नाले सिगा नुहाउँदाखेरि खस्रो खस्रो रुमालहरूले कोतार्नु भएन, होइन दिने?
खस्रो रुमाल, खस्रो रुमाल युज गर्नु
खस्रो रुमालहरू युज गर्नु भएन के, होइन?
होइन। रुमाल पहिले सिकान सुकेर खोत्रो
होइन, बाजेको धोती थियो क्या, धोती लुङ्गुती भन्छन् नि, त्यसले पुछेको त
पहिले
पहिले खोत्रो खोत्रो पुऱ्याएको रहेछ, गाउँ भयो थियो।
खोत्रो खोत्रो परेको थियो अरे, होइन?
त्यसले असर पारेको छ भने त्यहाँ किटाउनु रहेछन्।
उसी गर्थ्यो कि गर्थेन?
कुनै नाक रुगा लागेछ उसी गरेको थाहा पाएन त।
तर बिहान त होइन यस्तो हो कि हाम्रो गाउँतिर कुहिरो यस्तो हुन्थेन नि पहिला है, यो साल त आमा
जलवायु परिवर्तन भन्ने थाहा छैन के धोती पड्या
पहिला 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 त तल के भन्छ अरे भरतपुरतिर मात्र यस्तो हुन्थ्यो।
के घन्टा पड्या,
आजभोलि त यो जया जहाँ जहाँ बस्छ, जया जहाँ जहाँ बस्छ त्यहाँ प्रदूषणको त कुरै नगरौँ साथीहरू। प्रदूषण दुर्गन्ध फैलेर हाम्रो धोडिनी समेत जस्तो हुन लागिसक्यो।
दोस्त
हेरेर थाहा हुन्छ दुर्गन्ध कसमा छ भनेर।
पादेर पादेर वाक्कै हो साथीहरू। न तपाईँहरू
जसले कपडा धेरै सबै लाउँदैन उसकै ठुलो भयो। त्यो मात्र धुल्या छ।
पात्नु त परिहाल्यो नि, पातेन भने त ग्यास्ट्रिक बढ्छ के, त्यो पात्नु जरुरी छ।
जहिले पाँच उसको चाक बाङ्गो गर्दै ध्वास्स छोड्दै हो साथीहरू यो मान्छे।
म त पात्छु, के लाज भयो त यसमा।
त्यही भएर दुर्गन्ध फैलेर बिहान त आमामामा हैरान लाग्नु भएको थियो। अहिले चाहिँ
रातिदेखि लाग्छ नि उसो त आमा,
घाम लागिरहेछ अहिले चाहिँ मजा।
राति 8 बजी लाग्यो।
बिहान चाहिँ एक घुरी पानी परे जस्तो हुन्छ हो।
कस्तो राम्री राम्री पो देखाएको छ नि त मैयाहरू त। यस्तो राम्री मैयाहरूलाई कसले जन्माएको?
बाउ र आमा यताउति गरेर झन्
बाउरामा यताउति गरेर जन्माएको रे हो र? ल बधाई छ त्यसो भए। अनि तपाईँलाई के भएको छ त अनि?
के गर्नु त ल भने।
मलाई बिरामी बाटो नदेखाऊ।
हेलो साथीहरू, हामी हस्पिटलमा छौँ है। हस्पिटल 81 रजनी बिरामी भएर यत्रो फाइल बोकेर बसिरहेको छ। डक्टर चाहिँ 2 बजी मात्र आउने रे। हामी यहाँ लाइनमा बसेको 2 घन्टा जति हुन लागिसक्यो, अझै डक्टर आउनु भएको छैन। 81 प्रेसर हाई भएर कति भएको थियो रे?
170/120।
177/120 बढेर 81। यस्तो हुने रहेछ प्रेसर साथीहरू, गाह्रो छ।
यस्तै यही उमेरमा
यही उमेरमा यत्रो प्रेसर, हैरानै भयो म त, अचम्मै परेँ हिजो 81 सुन्दा, गाह्रो छ। डक्टर कुर्दैछ बिरामी मान्छे, कतिखेर आउने हो डक्टर पनि। रिपोर्ट देखायौँ, अब औषधिको लाइनमा छौँ है हामी। अब औषधि लगेर घर जाने कुरा हुन्छ। बिरामी मान्छे, आँखा दुखिरहेछ, अनिलो भएर पनि हो, नसुतेर फेरि प्रेसरले पनि हो।
मेरो आँखा दुखिरहेको।